अचेल सजिलो छ, जनताको नाममा पैसा उठायो, त्यसको प्रयोग प्रक्रिया के कसो हो जनतालाई देखाउन जरुरी मानिँदैन। वास्तवमा जनताबाट पैसा उठायो भने त्यसको प्रयोग र कोषबारे पारदर्शिता अनिवार्य हुनुपर्ने हो। तर पहाडमा जे गरे पनि जसो गरे पनि चल्छ, कसैले खोजीनीति गर्दैनन्। यस्तै एउटा घटना छ कोभिड रिलिफ फन्डको। एसपी शर्माले एक समय कोभिड रिलिफ फन्डको प्रयोग पारदर्शिताबारे निकै खोजीनीति गरेका थिए, तर अहिले तिनको आवाज बन्द भयो। सबैलाई थाहा छ तिनी जीटीएका पिआरओ बनेका छन्। यद्यपि एसपी शर्माले त्यतिखेर सोधेको प्रश्नको जवाब अहिले एसपी शर्मा आफैले दिन सकिरहेका छैनन्। रिलिफ फन्डको ब्याङ्क स्टेटमेन्ट गायब छ। अहिलेसम्म पनि जीटीए चेयरम्यान अनित थापाले रिलिफ फन्डको ब्याङ्क स्टेटमेन्ट सार्वजनिक गर्न सकिरहेका छैनन्। यसो हुँदा सन्देह उत्पन्न बनेको छ के जनताबाट उठाएको रिलिफ फन्ड दुरुपयोग गरिएको छ त? छैन भने ब्याङ्क स्टेटमेन्ट देखाएर फन्डको प्रयोग पारदर्शिता देखाउनु पर्ने हो, बनाउनु पर्ने हो। तर रिलिफ फन्डको प्रयोगबारे केही पनि पारदर्शिता छैन। यस्तोमा नै हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डले यही रिलिफ फन्ड दसैँमा बन्द बगानका श्रमिकहरूलाई बोनसको रूपमा बाँड्न वाट्सएप अपिल गरेका थिए अनि थापाले तुरुन्तै स्वीकारे। सत्तासीन नेतृत्वले विपक्षको आह्वानलाई तुरुन्तै स्वीकार गरेको यही पहिलो घटना हो पहाडमा। श्रमिकहरू समस्यामा थिए, खैर रिलिफ फन्ड कहीँ त काम लाग्यो। आह्वान गर्ने अजय एडवर्ड अनि रिलिफ फन्डबाट बोनस बाँड्ने अनित थापा दुवै प्रयोगका पात्र हुन् भनेर हामी सबैले ठानिरहेका छौँ। राम्रो काम सधैँ यसरी नै मिलेर गर्ने संस्कार पहाडमा आउनुपर्छ भनेर पनि हामी भन्ने गरिरहेका छौँ। रिलिफ फन्ड बोनसको रूपमा बाँडिएकोमा जनता पनि धेरै खुसी छन्, स्वाभाविक पनि हो। तर मैले भर्खरै हाम्रो पार्टीका प्रमुख अजय एडवर्डसित एउटा अन्तर्वार्तामा यसैबारे प्रश्न गर्दा जुन उत्तर आयो यसले रिलिफ फन्डको प्रयोग पारदर्शिताबारे फेरि पनि शङ्का उठाएको छ।
त्यो दिनको जुन चाहिँ हाम्रो एउटा जोइन्ट मिटिङ भएको थियो, म एक्लै थिएन, हाम्रो पार्टीको सभासदहरू थियो, ट्रेडको मान्छेहरू थियो, उहाँहरूको सभासदहरू थियो, उहाँको ट्रेड जेबी दाजुहरूको टिमहरू थियो, अन्य ट्रेडको थियो। अनि लास्टमा यो हामीले बाँड्ने, कसरी बाँड्ने यो तय भयो, कति रुपियाँ गरेर बाँड्ने यो तय हुँदाखेरि चाहिँ यो प्रश्न भयो, अब फन्ड चाहिँ के गर्ने भन्दाखेरि मैले भने म एक्लै छुइनँ, त्यहाँ सबैजना छ, 2 करोड कति हो, मैले भने म मेरो ब्याङ्कबाट एडभान्स गर्छु, अहिले प्रब्लम छ भने मेरो ब्याङ्कबाट म 2 करोड एडभान्स गरिदिन्छु अनि त्यहाँबाट क्यास निकालेर चाहिँ बाँड्नु सक्छ।
तपाईँले किन त्यसो भन्नुभएको? त्यो त ब्याङ्कमा थियो पैसा त।
होइन, मैले किन भनेको भन्दाखेरि अब भोलि बाँड्नु पर्ने हो होइन, अब उनीहरूको अफिस बन्द हुन्छ कि ह्यान हुन्छ, मेरो अफिस त बन्द हुँदैन नि त, अब त्यहाँको क्यासियर हुन्छ कि। सो मैले भने म एडभान्स गर्छु होइन, अनि त्यहाँबाट त्यो पैसा निकालेर बाँड्नु सक्छ भने। अनि त्यहाँ जो सरहरू हुनुहुन्थ्यो, सामदेन सर जिटिएको, सोच्यो अन्त होइन हामी मार्केटबाट उठाउँछौँ भन्यो, मार्केटबाट मिट, त्यही त मार्केट भन्यो होइन, अनि मार्केटबाट मिलाउँछौँ भन्दाखेरि चाहिँ होइन, अब होइन यो सत्य कुरा हो,
मार्केट? दर्शकले मार्केटबाट ब्याङ्कमा भएको पैसा मार्केटबाट उठाएर कसरी दिन्छ?
अब त्यो मलाई थाहा छैन, तर मैले त्यहाँ भने 2 करोड निकाल्नु प्रब्लम छ भने म एउटा चेक इस्यु गरेर निकालिदिन्छु, त्यो रिफन्ड गर्नु सक्नुहुन्छ होइन, मेरो त त्यो कालो धन छैन, कहाँबाट दिने, मेरो जे हुन्छ ब्याङ्कबाट हुन्छ, त्यो गरिदिन्छु भन्दाखेरि चाहिँ होइन हामी मार्केटबाट मिलाउँछ भन्यो। त्यहाँ जो एक्जिक्युटिभ हुनुहुन्थ्यो होइन, अनित दाजु होइन मार्केटबाट मिलाउँछु भन्यो। त्यो ब्याङ्कबाट आएको पक्कै होला कि 9 बजी चाहिँ कुन चाहिँ ब्याङ्क खुल्ला हुन्छ।
के मार्केटबाट उठाएको पैसा बाँडेको हो? त्यसो भने त्यो रिलिफ फन्ड के भयो त?
त्यसको लागि चाहिँ अब यो हेर्नुहोस् है, मैले के भनेको भन्दा कन्ट्रोभर्सी नि त्यो समयमा होइन, त्यति बेला कन्ट्रोभर्सी नहोस् भनेर मैले यो सब्जेक्टमा कुरा गरेन।
मान्छेले होइन, मैले यो कन्ट्रोभर्सी केही पनि छैन, सिम्पल कुरा छ।
2 करोड 12 लाख रुपियाँ रिलिफ फन्ड थियो, त्यसमा थपेर बाँड्ने भनिएको थियो। के त्यो ब्याङ्कबाट निकालेर बोनस बाँडियो त कि? किनभने अजय एडवर्डले मार्केटबाट उठाएको पैसाबाट बोनस बाँडिएको हो भनेर भनेका छन्। रिलिफ फन्डबारे जिटिएका अर्का सभासद विनय तामाङसित पनि मैले लाइभ बसेर यसै सन्दर्भमा इन्क्वायरी गर्ने कोसिस गरेको थिएँ, तर प्राविधिक कारणले गर्दाखेरि हुन सकेन। यसैले मैले केही प्रश्नहरू उनलाई पठाएको थिएँ, जसको उत्तर उनले मलाई पठाएका छन्। मैले विनय तामाङलाई किन इन्क्वायरी गरेको हुँ भने तिनी पनि एक डोनर हुन्। अर्को कुरा तिनले म अनि उमेश परियारसितको एउटा अन्तर्वार्तामा 2 महिना अघि नै शङ्का जाहेर गरेका थिए। 3 बजेपछि ब्याङ्क बन्द हुन्छ, करोडौँ पैसा निकाल्न सकिन्न ब्याङ्कबाट। बिहान 9 बजी अघि पनि ब्याङ्क बन्द हुन्छ, पैसा निकाल्न सकिन्न। अब ब्याङ्कबाट पैसा निकाल्न सकिन्न भने युनियनका प्रतिनिधिहरूले बाँडेको पैसा कहाँबाट ल्याइयो त? यो प्रश्न विनय तामाङले हामीसितको एउटा अन्तर्वार्तामा भनेका थिए। यो प्रश्नको उत्तर जीटीए चेयरम्यान अनित थापाले कहिले पनि दिएनन्। यसैबीच एडवर्डले मार्केटबाट उठाएर बोनस बाँड्छु भनेर जीटीए पक्षबाट उनलाई बताएको कुराले त झन् अझ ठूलो सन्देह चुलाएको छ। ब्याङ्कबाट निकालेर बोनस बाँडेको हो भने खै त ब्याङ्क स्टेटमेन्ट, मार्केटबाट उठाएर बोनस बाँडेको हो भने खै त रिलिफ फन्ड। म स्पष्ट गर्न चाहन्छु, यो मुद्दा बोनस बाँडेको सन्दर्भमा पटक्कै होइन। बाँडेको बोनस ब्याङ्कबाट निकालेको पैसा हो कि मार्केटबाट उठाएको पैसा हो, यो सन्दर्भमा छ। यस सन्दर्भमा विनय तामाङले पठाएको यो भिडियो तपाईँहरू पनि हेर्नुहोस्। उहाँले 10 मईभित्र जीटीए अनि जीटीएका अनित थापा अनि अजय एडवर्डले उनको प्रश्नको जवाब नदिए विनय तामाङले हाइकोर्टमा मुद्दा दर्ता गर्ने घोषणा गरेका छन्। सुन्नुहोस् विनय तामाङ के भन्छन्।
मनोज बोगटी, तपाईँसित म क्षमा चाहन्छु, कारण तपाईँले एउटा अन्तर्वार्ता, भिडियो अन्तर्वार्ता, साक्षात अन्तर्वार्ता लिने तपाईँले जुन मलाई अनुरोध गर्नुभएको थियो, मैले त्यो अनुरोधलाई स्वीकार गर्न सकिनँ अनि कारणहरू पनि तपाईँलाई बताइदिएँ मैले फोन मार्फत। अनि तपाईँले फेरि मलाई भिडियो मेसेज, अडियो मेसेजबाट प्रश्न पठाउँछु भन्नुभयो र मैले पठाइदिनुहोस् न, म प्रश्न हेरेर उत्तर दिन्छु भने। अनि तपाईँको आयो प्रश्न आज बिहान र मैले त्यो प्रश्नहरूलाई, दुई चारवटा प्रश्नहरूलाई मैले राम्ररी हेरेँ। अनि अब एक एकवटा प्रश्नको एक एकवटा उत्तर पढ्दै दिनुभन्दा चाहिँ म सबै समग्र रूपमा नै भन्न चाहन्छु र यसलाई अन्यथा नसम्झिदिनुहोस् न मनोज भाइले। हो, मैले पनि हिजो चाहिँ हेर्न पाएँ कि तपाईँ अनि अजय एडवर्ड माझको अन्तर्वार्ता, त्यसमा एउटा बिचको एउटा भाग रहेछ जुन झन्डै 8-8.5 मिनटको, जसमा चाहिँ जीटीएको चेयरम्यान रिलिफ फन्डबारे अजय एडवर्ड भाइले बताउनु भएको रहेछ। अनि एकदमै अचम्म लाग्दो बयान उहाँले राख्नुभयो। यो वक्तव्य आज चुनावको मुखमै राख्नु, चुनावमा राख्नु र योभन्दा अगाडि किन राखिएन? यो त झन्डै अब नोभेम्बरको कुरा हो। अब नोभेम्बरको कुरा अहिले आएर 5 महिना लाग्न आँट्दाखेरि फेरि अजय एडवर्ड भाइले फेरि नयाँ किसिमले प्रस्तुत गर्नु। भाइ अजय एडवर्डलाई नै म प्रश्न गर्न चाहन्छु, तपाईँले यत्रो महिना चाहिँ किन लुकाउनु भयो यो कुरा? किनभने जुन मिटिङ पेसोकको बङ्गलोमा भएको थियो, ट्रेड युनियनहरूको एउटा जोइन्ट फोरम थियो, जोइन्ट फोरमको प्रतिनिधि अनित थापा भाइ, जीटीएका अधिकारी, हाम्रो पार्टीको सभासद अनित भाइका सभासदहरू पनि थिए। त्यसमध्येमा म थिइनँ अनि सायद मलाई लाग्छ पाल्देन तामाङ भाइ पनि हुनुहुन्थेन अनि सुरज राई भाइ पनि हुनुहुन्थेन होला। किनभने तपाईँले अपोजिसनको कुरा गर्नुभयो, अपोजिसन बेन्चमा जीटीएमा 9 जना छौँ अब अहिले हामी 9 जनामा अजय एडवर्ड भाइ र उहाँको सभासदहरू 6 जना, पाल्देन तामाङ भाइ कालिम्पोङबाट एकजना, म एकजना र सुरज राई भाइ विमल दाजुको पार्टी गोर्खा जनमुक्ति मोर्चाबाट छन्। अब त्यस मिटिङमा हामीलाई बोलाइएन, तपाईँहरू साटाक सुटुक गर्नुभयो त्यो मिटिङ, साटाक सुटुक नै डिसिजन दिनुभयो। बेसक त्यो मिटिङमा जो जति पनि बसेका थिए प्राय प्राय त्यो चेयरम्यान जीटीए फन्ड रिलिफ फन्डमा पैसा नहाल्नेहरू नै बसेका थिए। म त दानकर्ता हुँ, मनोज भाइले पनि अहिले प्रश्नमा त्यो लेख्नु भएको रहेछ, तपाईँ त एउटा दानकर्ता हो, डोनर हो। हो, मैले बारम्बार भनेको थिएँ, त्यस बेला गोर्खा जनमुक्ति मोर्चा 2 थियो, त्यस समय मैले एउटा पार्टीको अध्यक्षको हैसियतले 1,01,000 रुपियाँ हालिदिएको थिएँ। अनि त्यस पश्चात त्यो एकाउन्ट बन्द भएको थियो। जुन दिन अन्तिम दिनमा लालकोटीमा मिटिङ भएको, मैले त्यो मिडिया मार्फत पनि बताएको थिएँ, त्यो दिन चाहिँ अन्तिम चेक चाहिँ मेरोबाट गएको, एचडिएफसी ब्याङ्कबाट गएको। र अब हिजो चाहिँ आएर भने मार्केटबाट उठाएको पैसा भनेर गम्भीर आरोप जीटीए माथि, जीटीएको अधिकारीमाथि, हिजो होइन अस्तिको दिन, र मैले त हिजो हेरेँ, तपाईँको अन्तर्वार्ता त अस्तिको दिनको रहेछ। र गम्भीर आरोप जीटीए को अधिकारीमाथि, जीटीए माथि अनि अनित थापा भाइ र उहाँको नामै नकाटी, मतलब पार्टी रुलिङ पार्टी त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हो, यो आरोप लाग्यो। तर आरोप लागेको 48 घण्टा बित्दा पनि आज कुनै प्रतिक्रिया अजय एडवर्ड भाइको भनाइमाथिको प्रतिक्रिया जीटीएबाट नआउनु, जीटीए को प्रशासनबाट नआउनु अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट नआउनु या भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अधीनस्थ जुन जीटीएका प्रशासनिक पदमा रहेका सभासदहरूबाट नआउनु, भाइ अनित थापाबाट नआउनु, यसको मूल कारणहरू चाहिँ के हुन्? मैले खुट्याउन सकिनँ। एउटाले गम्भीर आरोप लगाइरहेको छ, अर्कोले त्यो आरोपको खण्डन पनि गरेको छैन। भनेपछि के अजय एडवर्ड भाइले भनेको कुरो नै सत्य हो? अनि यदि सत्य हो भने अजय एडवर्ड भाइले 5-5 महिना चाहिँ किन लुकाए यो कुरा? हेर्नुहोस्, जुनै गलत काम भएको छ भने गलत काम गर्ने त दोषी नै हुन्, तर जो गलत काम भएको कुरोलाई लुकाउने व्यक्ति पनि त्यतिकै दोषी हो। एउटा म सानो कथा हामीले प्राइमेरी स्कुलमा पढ्दाखेरि गरेको थियौँ। त्यो चोर छोराले चाहिँ आमाको कान काटिदिएको क्या त, कान टोकिदिएको। त्यो कथा चाहिँ कस्तो थियो भन्दाखेरि पहिला नानीले, त्यो छोराले एक दिन स्कुलबाट पेन्सिल ल्याएछ अरे। आमाले कसको पेन्सिल भन्दाखेरि मैले साथीको टिपेर ल्याएँ, ए चुप लाग्यो हल्ला नगर भनेछ अरे। अर्को दिन अर्को ल्याएछ अरे। त्यो गर्दा गर्दा पेन्सिलबाट सुरुवात भएको पछि गाउँघरमा त्यो सहरमा सबैभन्दा ठुलो चोर भएछ अरे त्यो छोरा। अनि अन्तमा पकडा परेर फाँसीको सजाय भएछ अरे क्या। फाँसीको सजाय हुँदाखेरि चाहिँ तिम्रो अन्तिम इच्छा चाहिँ के छ भन्दाखेरि आमालाई भेट्छु र मेरो एउटा कुरा भन्नु छ, जुन कुरा चाहिँ आमाको कानमा भन्नु चाहन्छु भन्दाखेरि चाहिँ आमालाई चाहिँ फाँसीको घरमा बोलाएछ अरे। अनि आमालाई फाँसीको घरमा बोलाएर चाहिँ कानमा भनेको निम्तिले चाहिँ आमाको कान टोकिदियो दिएछ अरे छोराले। अनि त्यति बेला कान किन टोकिस् भन्दाखेरि जति बेला मैले पेन्सिल चोरेर ल्याउँदाखेरि त्यति बेला नै मलाई मेरो आमाले चाहिँ रोकिदिएको भए आज म यो दुष्कर्ममा हुन्थिनँ र आज मैले फाँसीको सजाय पाउँदिनँ थिइनँ भनेर त्यो कथामा एउटा शिक्षा दिएको। त्यस्तै प्रकारले आज त्यो कुरो सही हो भने आमाको रोल त अझै एडवर्ड भाइले खेलिदिएको छ नि अब। अनि त्यसले गर्दा यो यत्रो गम्भीर आरोप छ। हेर्नुहोस्, मैले अझै एडवर्ड भाइले भन्नुभयो, त्यो पछाडि म 21 तारिक डिसेम्बरमा लालकोठीमा गएँ, दुईटा विषय लिएर गएको थिएँ। एउटा चाहिँ यो जीटीएको रिलिफ फन्डको बारेमा र अर्को चाहिँ तल दार्जिलिङ मोडको जुन चाहिँ टुरिस्ट सेन्टरको विषयमा भन्नुभयो। 21 तारिक डिसेम्बरमा गएको भन्नुभयो। अनि उहाँले त्यति बेला पनि कुरा राख्नुभयो अरे त्यो पैसाको चाहिँ के भयो भनेर। हेर्नुहोस्, मैले नै त्यति बेला नै मैले आपत्ति जनाइसकेको थिएँ। त्यो जुन बेला तपाईँहरूले बाँड्नुभयो, जुन बेला तपाईँको बैठक भयो, जसरी तपाईँहरूको पैसा बाँडियो, अधिकारीहरू लगाएन, ट्रेड युनियनले पोका पोका बोकेर गएको हो लालकोठीबाट। त्यो त मैले मिडिया मार्फत जनाइसकेको छु। सायद मनोज भाइ, तपाईँलाई म भन्न चाहन्छु, तपाईँ र उमेश परियार भाइले मलाई संयुक्त रूपमा कालिम्पोङमा एउटा अन्तर्वार्ता लिँदाखेरि मैले यो कुरो जनाइदिएको थिएँ, तपाईँलाई पनि भनेको थिएँ, तपाईँहरूको अन्तर्वार्तामा मैले भनेको थिएँ। के हो यो 2 करोड 12 लाख उठेको छ भनेको थियो। अनि आज गएर चाहिँ यो चाहिँ मार्केटबाट उठाएर दियो अरे भनेपछि ब्याङ्कमा त पैसा थिएन रहेछ भन्ने कुरा आयो अब यो त। र अजय एडवर्डको भनाइ सत्य हो या यदि यो असत्य हो भने जीटीएले किन अजय एडवर्डको यो भनाइमाथि आफ्नो प्रतिक्रिया जारी गर्दैन? किन अनित थापा भाइ अनि सभासदहरूले यसको माथि प्रतिक्रिया गर्दैन? के मिलीभगत हो यो कि के हो यो? सबैले आफूलाई दुधको साक्षी बिरालो त हुँदैछ यहाँनिर, तर सबै नै अब यसमा त इन्भल्भ भएको जस्तो देख्दैछौँ हामी त। फेरि अजय एडवर्ड भाइले के भन्नुभयो भने अफिसको तपाईँहरूको के कसो छ, म 2 करोड म एउटा दिइहाल्छु, पछिबाट मलाई दिनु नि भने अरे। अनि उसले त्यो भन्यो कि 9 बजी बिहान, मतलब 9 बजी 10 बजी अगाडि त अब ब्याङ्क खोलिँदैन। त्यो जुन चाहिँ प्रेस विज्ञप्ति भएको थियो त्यो 4 बजी पछाडि भनियो। अनि त्यसो भने चाहिँ अझै एडवर्ड भाइको ब्याङ्क चाहिँ कुन चाहिँ ब्याङ्क हो जो चाहिँ रातभरि नै ट्रान्जेक्सन भइरहन्छ फेरि त्यो 2 करोड चाहिँ? यो कुरोहरूमा एकदमै हिजो मैले 8:30को मिटिङ जुन चाहिँ तपाईँहरूको भिडियो छ मनोज भाइ, तपाईँहरूको मैले भिडियो हेर्दाखेरि 2-3 पल्ट हेरिसकेँ, धेरै त्यो भिडियोमा गलत बोले भेट्दैछु मैले। अझै एडवर्ड भाइको पनि गलत भेट्दैछु, साथसाथै यता त्यो ट्रान्ज्याक्सन भएको पनि गलत देख्दैछु। त्यसले गर्दाखेरि यो गम्भीर आरोपमाथि यदि जिटिए पक्षबाट पनि यो आरोपको प्रति प्रतिक्रिया जनाएन भने अनि अजय एडवर्ड भाइले भनेको कुरो सत्य हो कि असत्य हो यो कुरो जानकारी लिनु निम्ति यदि चुनाव पश्चात, अब अहिले चुनावको माहौल छ, म तपाईँलाई डिस्टर्ब गर्दिनँ। 26 तारिक चुनाव सकिन्छ, 26 तारिक तपाईँहरूको चुनाव सकिन्छ, तपाईँ हाम्रो सबैको चुनाव सकिन्छ सेकेन्ड फेजको। तत्पश्चात जुन 4 तारिकसम्म फ्री छौँ हामी। यो जिटिएबाट र अजय एडवर्ड तर्फबाट लिखित बयान 10 तारिक मईसम्म आएन र तपाईँहरूको चुपचाप रहे, म जिटिए माथि पनि अनरेबल कलकत्ता हाइकोर्टमा केस दायर गर्छु, साथसाथै अजय एडवर्ड भाइमाथि पनि म केस दायर गर्छु। यो यत्रो गम्भीर विषयलाई किन लुकाएर राखियो? आज अजय एडवर्ड भाइले भन्नुभयो 21 तारिक डिसेम्बरमा मैले गएर भेटेँ, म एक्लै गएर भेटेँ। म अजय एडवर्ड भाइ र आज म सबैलाई म जानकारी दिन चाहन्छु, मैले यो आरटिआई 22 तारिक नोभेम्बर 2023मै गरिसकेको छु जिटिएलाई एज अ सभासद। 22 तारिक लेखेको चिठी, आरटिआई गरेको चिठी दार्जिलिङ जेनरल पोस्ट अफिसबाट मैले 23 तारिक रेजिस्टर्ड एडी गरेको छु। रेजिस्टर्ड एडी 3 जनालाई गरेको थिएँ। एक नम्बरमा Shri Anit Thapa, honourable chief executive, Gorkhaland Territorial Administration, Darjeeling. 2 number Shri Samden Dukpa, WBCS executive director, GTA chairman, GTA Relief Fund account, Gorkhaland Territorial Administration, Darjeeling. 3 number Shri Sangay D Bhotia, chief controller of finance, Gorkhaland Territorial Administration, Darjeeling. यो 3 जनालाई मैले पठाइदिएको थिएँ। कति तारिक? 22 तारिकको चिठी थियो, 23 तारिक दार्जिलिङ जेनरल पोस्ट अफिसबाट मैले आरटिआई गरेको। तर यो कुरो मैले जिटिए सभामा अहिले 5 महिना नआउँदाखेरि त्यहाँ पछाडि जिटिएको सभा भएन, अनि त्यसले गर्दाखेरि मैले यो राखेको थिइनँ। तर आज म कुनै पनि जिटिए सभामा यो कुरो उठाउनेवाला थिएँ, मैले दिएको आरटिआईको किन जवाब आएन भनेर जिटिए सभाभित्र। तर आज हिजोको अस्तिको त्यो जुन चाहिँ अजय एडवर्ड भाइको खुलासाले मैले बाध्य भएर यो चिठी देखाउनु पर्यो। मैले हेर्नुहोस्, यसमा मैले के लेखेको थिएँ भन्दाखेरि चाहिँ आरटिआई यही कुरोहरू लेखेको थिएँ, जुन चाहिँ आरोप, गम्भीर आरोप अजय एडवर्ड भाइले लगायो त्यही नै मैले लेखेको थिएँ। यसमा हेर्नुहोस्, म पढेर अङ्ग्रेजीमा पढेर सुनाउँछु, हेर्नुहोस्। Memo number 063/BT/M/GTA/23, date 22/11/2023. Note, as the Gorkhaland Territorial Administration do not have PIB to date, I am submitting herewith the RTI directly to the concerned person, directly to the person concerned. Number 8, 2, Sri Anit Thapa, Honorable Chief Executive, Gorkhaland Territorial Administration, Darjeeling. 2, Sri Samden Dukpa, WBCS Executive Director, Chairman, GTA Relief Fund Account, Gorkhaland Territorial Administration, Darjeeling. 3, Sri Sangay D. Bhotia, Chief Controller of Finance, Gorkhaland Territorial Administration, Darjeeling. Subject, seeking the information for the public notice under the provision of Right to Information Act 2005. Sirs, with due respect and my humble submission on behalf of all the citizens of Darjeeling Hills, I would like to seek the information from your authority on the following questions oblique queries.
Please note, 1. In which bank in Darjeeling the GTA Relief Fund was deposited, by which account number? Number 2, what was the total amount raised for the GTA Relief Fund, Chairman GTA Relief Fund? What is the amount of bank interest from March 2020 to October 2023? Number 3, Saturday the 21st day of the October 2023, Chairman GTA Relief Fund was distributed to how many closed tea gardens? किनभने 21 तारिक अक्टोबरको दिन शनिबार थियो, त्यो दिन बाँडेको थियो। How many closed tea gardens? How much financial assistance was provided to those workers of closed tea gardens? Name the tea gardens and the list of beneficiaries, bracket number of recipient workers of each tea garden details, please. Number 4, Friday the 20th day of October 2023, a meeting was held between Honorable Chief Executive Gorkhaland Territorial Administration, Sri Anit Thapa, comma, the representative of Joint Forum, Conglomerate of Trade Unions, bracket मा त्यो लेखेको छु, the few elected Sabhasad of Gorkhaland Territorial Administration, the few executive directors of Gorkhaland Territorial Administration at PWD Bungalow in Pesok, Darjeeling. The meeting was held in the afternoon. The outcome of meeting was briefed to the media house after 3 p.m. by Sri Anit Thapa, Honorable Chief Executive, Ajay Lucas Award, Honorable Sabhasad of Gorkhaland Territorial Administration, on behalf of Joint Forum, Sri J.B. Tamang and Sri Sunil Rai. Are this statement true? किनभने यसमा हिजो अजय एडवर्ड भाइले भन्नुभयो उसले प्रेसको नगरेको छ, जोइन्टली भएको छ प्रेस अनित थापा भाइ र उसको। त्यो पछाडि फेरि जेबी तामाङ भाइ र हाम्रो सुनिल राई, हाम्रो सिपिआरएमको सुनिल राईको पनि जोइन्टली भएको छ। उहाँहरूको भित्र भयो, सुनिल राई भाइ र जेबी तामाङको बाहिर पिडब्ल्यू बङ्गलो बाहिर उभिएर भएको छ। मलाई त आँखामा झलझल छ, अहिले तपाईँको भिडियो हेर्नुहोस् न, त्यस्तो छ। Number 5, 21st of October 2003 जुन दिन बाँड्यो was a Saturday and it was Saptami, Phulpati of Dasera. त्यो दिन फुलपाती थियो, Dasera first festival, and it was the last day for banks. त्यो दिन लास्ट डे थियो ब्याङ्कको, and then there was a Dasera holiday. Is this fact correct? मैले भने के मैले यो भन्दै गरेको क्वेसन चाहिँ ठिक हो कि शनिबार थियो, त्यो दिन सप्तमी थियो, त्यो दिन फुलपाती थियो, त्यो दिन लास्ट डे थियो ब्याङ्कको, त्यो मैले भनेको कुरो ठिक हो कि होइन भनेर आरटिआईमा जनाएको। Number 6, usually banks open at 10 AM. त्यसै पनि ब्याङ्क त 10 बजी बिहान खोल्छ, and the cash transaction closes at 2 PM. त्यो त सबैलाई याद छ, 2 बजी बन्द हुन्छ। एटिएममा जति बेला निकाल्दा पनि हुन्छ, 24 घन्टा निकाल्दा पनि भयो, 365 दिनको 365 दिनमा पनि निकाल्नु भयो, आइतबार निकाल्नु भयो। तर चेकको चाहिँ ट्रान्जेक्सन चाहिँ जुन चाहिँ हुन्छ, डिपोजिट हो या विथड्र हो, त्यो चाहिँ ब्याङ्कबाट निकाल्दाखेरि चाहिँ 10 बजी र 2 बजीको बिचमा निकाल्नु पऱ्यो नि त, होइन? एटिएमको त जति बेला निकाल्दा पनि भयो नि त, त्यत्रो 2 करोड पैसा चाहिँ एटिएमबाट कसरी निकाल्छ फेरि? त्यो त असम्भव, त्यो त चेकबाट हुन्छ त्यो पैसा। र is this fact correct? अब त्यो त मैले भन्दैछु 10 बजीदेखि 2 बजीसम्मको ट्रान्ज्याक्सनको त्यो जुन चाहिँ टाइम छ, के यो मैले बताएको सही हो भनेर पनि सोधेको छु। Number 7, if the statements of the serial number 4, 5 and 6 mention above, भनेपछि 4 भनेको फ्राइडे 20 तारिकको दिन मिटिङ भएको पेसोकमा, त्यो 5 नम्बर अक्टोबरको दिन, त्यो 21 अक्टोबर दिन स्याटरडे चाहिँ शनिबार थियो र फुलपाती थियो, र 6 नम्बर चाहिँ यो 10 बजीदेखि 2 बजीसम्म ट्रान्ज्याक्सन हुने कुरो। If the त्यसमा भनेको छु, if the statement serial number 4, 5 and 6 mention above are true and correct, then the how such a large amount could be withdrawn from the bank. यदि यो सबै कुरो ठिक हो भने कसरी चाहिँ त्यत्रो ठुलो अमाउन्ट पैसा चाहिँ ब्याङ्कबाट विथड्र गर्यो? What are mode of transaction? Mode of transaction के थियो? चेक दिएर भयो कि ट्रेजरीमा कहिले गयो त्यो पैसा? ट्रेजरीमा क्लियरेन्सको लागि पैसा गयो, चेक गयो कि गएन? मोड अफ ट्रान्जेक्सन के हो? टाइम अफ ट्रान्जेक्सन के हो? किनभने अगाडिको दिन 4 बजी उयो भएको छ, के अरे प्रेस कन्फरेन्स बेलुका, शुक्रबार बेलुका। अब 4 बजीदेखि त कहिले पेसोकबाट दार्जिलिङ आउनु, फेरि आउँदाबाट 6 बज्छ, अन्त कहिले पैसा निकाल्नु?
बिहान फेरि 9 बजी 9:30मा त लालकोटीबाट ब्याग बोकेर सुनिल भाइहरू गएको देखेको थिएँ मैले त। ट्रेड युनियनकोहरूले बोकेर गयो, कोही कता गयो, कोही कता गयो, कोही कता गयो, खोइ अन्त त्यो पैसा त्यो टाइम। अनि त्यसमा हेर्नुहोस्, what are mode of transaction and time of transaction in bank during the withdrawal of chairman GTA relief fund. Number 8, please do provide the name and names of authorized withdrawing persons of Chairman Relief Fund account. कसले चाहिँ त्यो पैसा निकाल्यो? त्यसो भए त निकाल्नु त निकाल्यो, कसले ब्याङ्कबाट निकाल्यो? विथड्र गर्ने मान्छे चाहिँ को को थियो अथोरिटी चाहिँ? अनि थापा भाइ गयो, सामदेन डुक्पा भाइ गयो, कि हाम्रो साङ्गे भुटियाको जानुभयो फाइनेन्स, या को गयो पैसा निकाल्नु त्यो चेयरम्यान रिलिफ फन्डबाट? कि प्रिन्सिपल सेक्रेटरी गएको थियो त्यति बेला? को चाहिँ गयो? त्यो मैले मागेको थिएँ। Who officially receive such a large amount from bank? कसले चाहिँ अफिसियली त्यो पैसा रिसिभ गर्यो? Date and time of withdrawal कति बेला भएको थियो? तारिक 20 तारिक कि 21 तारिक? अनि 20 तारिक र 21 तारिक हो भने कति बेला चाहिँ गर्यो यो? Number 9, in between 9:30 AM to 10 11 AM of 21st October 2023 from GTA Secretariat Building, Lalkuthi, Darjeeling, not finance, ब्राकेटमा लेखेको छु, not finance department building of Lalkuthi, has been shown on media house that the teams carried cash for distribution. अघि भने नि युनियनकोहरूले लगेर बाँड्यो नि त, त्यो टिम त बोकेको थियो नि त, एकजनाले मात्रै लगेन नि त, ग्रुप ग्रुप भएर बाँड्दै के अरे त्यो जिटिएको लालकोटीको अगाडिपट्टि ब्याग बोकेर फोटो खिचेकोहरू त थुप्रो छ नि त, भिडियो गरेको छ, फोटो खिचेको छ, र त्यो युनियनकोहरूले लगेर गएको छ, लिडरहरूले लगेर गएको छ पैसा लगेर बाँड्छु भनेर क्लोज टी गार्डनमा। अनि त्यो अब मैले लेखेको थिएँ, त्यहाँबाट बाँडेको छ cash for distribution. If so, could such a large amount to be distributed from Gorkhaland Territorial Administration Secretariat without opening a bank working time? त्यत्रो पैसा जिटिएको सेक्रेटरिएटबाट बाँड्नु सक्छ? आज कलकत्ताको नवान्नाबाट बाँड्नु सक्छ त्यसरी चिफ मिनिस्टरको अफिसबाट क्यास बाँड्नु सक्छ? यो त कुरै भएन नि, यो त इलिगल भयो नि। Is Gorkhaland Territorial Administration Secretariat do have the legal right for monetary transaction on such large? मैले यहाँ लेखेको छु, जिटिएको सेक्रेटरिएटले चाहिँ उसकोमा लिगल राइट छ कि यत्रो पैसा मोनिटरी ट्रान्ज्याक्सन गर्ने राइट छ? त्यो पनि मैले क्वेसन गरेको थिएँ। Number 10, name the officials and persons those who officially handed over the GTA Chairman Relief Fund to whom, name of person on 21st October 2023 at GTA Secretariat Lalkuthi. कसले चाहिँ ह्यान्डओभर गर्यो त्यो ग्रुपलाई, त्यो युनियनहरूलाई जिटिएभित्र? किनभने भित्र ह्यान्डओभर गर्ने पैसा बोकेर आएको त देख्यौँ, तर कसले चाहिँ दियो त्यो पैसा लालकोटीभित्र? को अफिसरहरू थियो? त्यो पनि मैले नम्बर 10मा सोधेको छु। अनि कसले रिसिभ गरेको थियो? को कसले रिसिभ गर्यो? रिसिभ त गर्यो होला नि त, 2 लाख, 5 लाख, 25 लाख, 40 लाख, 50 लाखको पैसा त रिसिभ गर्यो होला। त्यो रिसिभ गरेको खोइ? त्यो मैले यहाँ 10वटा, यो मैले 10वटा आरटिआई गरेको थिएँ। अनि त्यहाँ लेखेको थिएँ, I am hopeful that you are answering my question oblique queries based on the truth as per the Right to Information Act 2005 at the earliest. Thanking you, yours faithfully, Binay Tamang, सभासद, ब्रुमफिल्ड रिसियाट कन्स्टिट्युएन्सी, दार्जिलिङ। यो मैले 22 तारिकको चिठी 23 तारिक पोस्ट गरेको नोभेम्बर 2023मा। भनेपछि अहिलेसम्म मैले यसको रिप्लाई पाइनँ, ठिकै हो, तर मैले प्रेसमा दिएको थिइनँ। मैले के चाहेको थिएँ भने यसको जवाब चाहिँ म जिटिए सभामा माग्छु भनेको थिएँ। जिटिए सभामा चाहिँ यदि यसको जवाब मलाई दिएन भने चाहिँ त्यो पछाडि चाहिँ मैले के प्रकारको कार्यवाही गर्नुपर्ने त्यो म गर्नेछु भनेर मैले सोच राखेको थिएँ। तर हिजोको जुन अस्तिको दिन बोलेको जुन खुलासा हिजो व्यापक मात्रामा भाइरल भएपछि चाहिँ मैले पनि चुप यो कुरोमा यो अहिले स्पष्टीकरण मनोज बोगटी भाइले तपाईँले जुन क्वेसन पठाउनु भएको थियो त्यसमा मैले यो दिएको हो। अब कुरा आउँछ, मैले अघि नै भनिहालेँ कि यो चाहिँ मैले दिएको म्यादभित्र जिटिएको पक्षबाट पनि अजय एडवर्डले लगाएको गम्भीर आरोपमाथि तपाईँहरूको भनाइ के छ, तपाईँको प्रतिक्रिया चाहिँ के छ? अनि त्यो जिटिए अधिकारी मात्रै होइन, उहाँले त भन्नुभएको छ म एक्लैले भनेको होइन, म एक्लैले सुनेको होइन, यो सुन्नेमा त ट्रेड युनियनकोहरू पनि छ, अरू सभासदहरू पनि छ, सबै छ भनेर त उसले प्रुफ देखाएको छ। अब अजय एडवर्डले त प्रुफसँग बोलेको छ त्यहाँ। ए फल मैले मात्रै सुटुक्कै बोलेको होइन, एकजनालाई मात्रै भनेको, यो त ग्रुपमा भनेको छ भनेर। अनि त्यो ग्रुपमा जो जो त्यो मिटिङमा प्रेजेन्ट थियो र जो जसले पैसा लगेर गयो उनीहरूले पनि आन्सर दिएको हुनुपर्छ रिप्लाई 10 तारिक मार्च, 10 तारिक मेसम्म। होइन मिटिङमा बस्नेदेखि लिएर पैसा उठाएर लानेसम्मलाई म केस लगाइदिन्छु मे 10 तारिक काटिसकेपछि। केस डिस्ट्रिक्ट कोर्टमा लाउँदिनँ म, अब हाइकोर्टमै लगाइदिन्छु, किन म त डोनर हो, डोनर। मैले 1,01,000 रुपियाँ त्यो जिटिए रिलिफ फन्डमा दिएको छु। अनि मेरो त हक बन्छ कि मैले दिएको पैसा सठिक सदुपयोग भयो कि भएन भन्ने बारम्बार यो कुरा उठाएको। तर आज मनोज बगडी भाइले जब अजय एडवर्ड भाइले यो कुरो राखिसकेपछि तपाईँले मलाई साक्षात्कार लिने भन्नुभयो, मैले मानिनँ। तर फेरि तपाईँले भिडियो अडियो मेसेज पठाउँछु दाजु, त्यसमा कतिवटा मेरो प्रश्नहरू छ र यो प्रश्नको चाहिँ तपाईँले उत्तर दिनुहोस् न भनेर भन्दाखेरि चाहिँ मैले यो सबै कुरोहरू चाहिँ अहिले म दिँदैछु। र आज 48 घन्टा बितिसक्दाखेरि पनि आज जिटिए चुपै लगाएर बस्नु, चुप लगाएर लु हिजो त रामनवमी थियो, छुट्टी थियो, आज छुट्टी भए तापनि तपाईँहरूले त बाहिरबाट पनि बोल्नु सक्थ्यो नि त। यो गम्भीर आरोप त अनित थापा भाइलाई पनि लागिरहेको छ नि त। अब अनित थापा भाइ किन चुप छ यो कुरोमा? उहाँको सभासदहरू किन चुप छ? यहाँ त पिआरओ, चिफ पिआरओ भन्नेहरू पनि किन चुप छ? अरू बेला ट्याउ ट्याउ बोलिरहन्छ त सबै। यो कुरोमा चाहिँ किन चुप लागेर बसेको? बोल्नु पर्दैन? आज मलाई प्रश्न गरे, मैले उत्तर दिइसकेँ। अब मेरोबाट मैले बे गर्नुपर्छ त्यो पनि मैले भनिसकेँ। अब सबका सब मिली भगत, सबै मिलेको बाहिर मात्रै कुटेको जस्तो गरौँ, भित्र चाहिँ हात मिलाउँ भन्ने हो कि के हो यो? जनताको आँखा अगाडि धुलो नलगाउँ, धुलो नहालौँ, सत्य कुरो प्रमाण गर्नुपर्छ। अब 2 करोड 12 लाख भनेको सानो कुरो होइन, त्यसको इन्ट्रेस्ट के हो? अहिलेसम्म खुलासा गरेको छ? अनि अजय एडवर्ड भाइले जब तपाईँले 5-5 महिना किन लुकाउनु भयो यो कुरो? कन्ट्रोभर्सी के को कन्ट्रोभर्सी? कन्ट्रोभर्सीको कुरा आउँदैन। असत्य कुरो छ, इलिगल कुरा छ, बोल्नुपर्छ। जिब्रो काट्दैन, गर्दन काट्दैन। मदन तामाङ दाजु जस्तो गर्दन काट्छन्, काटोस् न जनताको लागि। के को धरना र सर्ना? इलेक्सन पछाडि धरना जान्छु भन्दा सडकमा उत्रिन्छु, के को सडकमा उत्रिन्छ? यत्रो महिनासम्म चाहिँ के गर्नुभयो तपाईँले? म तपाईँलाई पनि प्रश्न गर्छु, अजय एडवर्ड भाइलाई पनि। यो कुरो किन लुकाउनु भयो? किन लुकाउनु 5-5 महिना लुकाउनुको मतलब के हो? अनि आज आएर चुनावमा यो भन्ने कुरा के हो? यो त पहिला भन्नुपर्ने थियो। त्यसले गर्दाखेरि आफ्नो स्वार्थलाई हेरेर चाहिँ काम नगरौँ। सबै दुधको साक्षी बिरालो हुनु खोज्दैछ यहाँनिर। सबै नै त्यो निरमा डुबेको स्यालै हो, स्याल त स्याल हो कि, तर त्यो क्या त त्यो बोलमा निर लगाएकोमा सब चुनु निलो भएको मात्रै हो। मलाई त्यस्तो लाग्दैछ अब। त्यसले गर्दाखेरि चाहिँ मनोज भाइ, तपाईँले प्रश्न राख्नुभएको थियो, प्रश्नहरू राख्नुभएको थियो, मैले उत्तर दिएँ, तर अलिक ज्यादा मैले बोली पठाएँ। तपाईँले प्रश्नको तपाईँको उत्तर मात्रै दिनुभएको भए मैले 10 मिनटमा सक्नुपर्ने, तर मैले सबै कुरो जानकारी अब सोधिसकेपछि, कुनै पत्रकारले सोधिसकेपछि म अधुरो ज्ञान दिन्न भनेर चाहिँ मैले यो पूर्ण कुरोहरू राखिदिएको हो। र सायद यो मेरो मनोज भाइले दिएको प्रश्नहरूकोबाट पनि उत्तरभन्दा पनि ज्यादा भयो होला, प्रश्नहरूको भन्दा पनि ज्यादा उत्तर भयो होला। र यसले सायद सम्पूर्ण कुरो छर्लङ्ग भएर जान्छ होला। यो तपाईँहरूको अगाडि मैले राखिदिएँ। र मनोज भाइलाई जुन प्रश्नहरू थियो, तपाईँ पनि यो मेरो उत्तर हेरिसकेपछि सायद सन्तुष्ट हुनुभयो होला। तपाईँले प्रचार प्रसार त अवश्य गर्नुहुन्छ होला। गरिदिँदा कुनै एडिटिङ नगरी नै तपाईँले यो गरिदिने, यो मेरो भिडियो वार्ता तपाईँले जुन प्रश्न गर्नुभएको थियो त्यसको उत्तर मैले जुन दिएँ, यो चाहिँ तपाईँले एडिटिङ नगरिकन नै जस्तो छ त्यस्तै लगाइदिनुहोस्, यो हालिदिनुहोस्, यो मेरो निवेदन छ। धन्यवाद। म मनोज भाइ यति लामो बोली पठाएँ, अब तपाईँको त साक्षात्कार भएको भए त 15 मिनट पनि पर्ने थिएन होला, तर अब यसरी अब तपाईँले प्रश्न पठाउनु भयो अडियो, मैले उत्तर दिँदा लामो भयो अनि धेरै कुरोहरू राखिदिएँ र यसको निम्ति तपाईँलाई फेरि म तपाईँको साक्षात्कार त्यो भिडियो उयसमा नआएकोमा म क्षमा चाहँदै तपाईँबाट पनि बिदा लिन चाहन्छु। अनि हजुरहरू सबै दर्शकहरूबाट पनि म बिदा लिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, अहिले जीटीए शिक्षक नियुक्ति घोटालामा मुद्दा चलिरहेको छ। सीबीआई जाँच हुने तय छ। ममता ब्यानर्जीको सरकारले आज मात्र उच्च न्यायालयमा सीबीआईको जाँच रोकिया जाओस् भनेर रिट पिटिसन हालेको थियो, जसलाई सोझै हाइकोर्टले खारेज गरिदिएको छ। यसको अर्थ हो सीबीआई जाँच हुने अब लगभग तय छ। अर्कोतिर अजय एडवर्डले नै फेक टेट गर्ने विरुद्ध पनि हाइकोर्टमा मुद्दा हालेका छन्। अब कोभिड रिलिफ फन्ड मामिलामा जीटीए प्रमुख अनित थापाले सन्तोषजनक उत्तर नदिए विनय तामाङले पनि हाइकोर्टमा मुद्दा दर्ता गर्ने घोषणा गरेका छन्। अब राजनीति गर्ने तरिका अहिले बदलिएको छ। सत्तापक्ष आवाज दबाउन पत्रकारहरू लगायत आवाज उठाउनेहरू विरुद्ध बारम्बार मुद्दा लगाइरहेका छन्। यता विपक्ष बारम्बार न्यायको निम्ति गुहार लगाउँदै हाइकोर्टमा विभिन्न मुद्दाहरू लगाउने काम भइरहेको छ। गोरुबथान पञ्चायत समितिले पनि पञ्चायतको कोष आवन्टनमा पोलिटिकल भिक्टिमाइज गरेकोले न्यायको निम्ति गुहार लगाउँदै हाइकोर्टमा नै मुद्दा दर्ता गरेको छ। सत्तापक्ष र विपक्षको लडाईँ मैदानमा त छँदैछ, अब दुवै पक्षको लडाईँ न्यायालयमा पनि हुने संस्कार स्थापित भइसकेको छ। हेर्दै गर्नुहोस् खबरम्यागजिन।